ल मामु र छोरा दिक्तेलको साकेला जाँदै हुनुहुन्छ है। भाइ एक मेलो रुएर निन्द्रामा उठाएर हिँडाएको, रुएर हिँडिरहेछ। यो चाहिँ हाम्रो खोटाङको सदरमुकाम दिक्तेल बजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार भन्ने गीत यही दिक्तेल बजारबाट हो। भाइ गीत गाउँदैछ हो भाइ। दिक्तेल बजार लै लै कहाँबाट पो जाने हो? उहाँ देब्रे छिर्नुपर्छ।
हो।
अँ
ए मलाई त थाहै छैन फेरि कहाँदेखि छिर्ने भनेर।
अलिक माथि होला। कोही फर्किँदै हुनुहुन्छ, हामी भर्खर जाँदैछौँ। यो चाहिँ हो कि जस्तो लाग्यो।
बाटो यतै हो नि,
हो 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 हो
डिभिजन बनाएको यता रहेछ यहाँको।
सिधै पर।
यहाँ नजिकै हो?
अँ अब उयो गएर
ए म त धेरै टाढो पो पर्ने होला सोचिरहेको।
होइन नि। ए मान्छेहरू फर्किँदै हुनुहुन्छ। भाइ अब एकैचोटि परको माहौल हेरौँ है त।
हामी
हामी त एकचोटि पुगेर फेरि फर्केर आउँदैछौँ। अनि गाउँ कहिले आउनुभएको?
ए हो, म अस्तिको दिन। हजुर, यता भाउजू हुनुहुन्छ मेरो दाइ भनेर नेर्पा।
दाइ हो।
अँ नेर्पा दाइ। हजुर दाइ, अनि तपाईँहरू साकेला लिएर आउनुभएको थियो नि?
हामी यो सानो एउटा हाम्रो पनि टिम छ हो।
हजुर भइसक्यो?
होइन छैन, हाम्रो त लास्टमा छ।
ए हुन्छ, हिँड्नु, आउँछु।
आउनु ल है, उतै भेटौँ है।
हस् हस्।
अनि
आउनु।
बहिनीले बल्ल हौवा गर्दैछ कि
ए हो, उहाँलाई नमस्ते। भाइले पनि दियो।
भर्खर हौवा दिँदैछ।
ए
फेरि हौवा गरिदिनुहोस् त, नमस्ते गरिदिनुहोस् फेरि।
फाइनली अब चाहिँ हामी आइपुग्नु लाग्यो। फुपू भन्दा यता
माथि मासतिर रत्नपार्कतिर जाने बाटो।
कहाँ गयो त्यो पुच्चीहरू?
केटी नै छैन त।
गरिदिनु हुन लागि जसपा खोटाङका सचिव सुनिल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकछिन भिडियो बनाउनु जाऊँ न त नाना।
भित्र।
हार्दिक अनुरोध गर्दछु। रतन छ युवा जनसांस्कृतिक समूह साकेला गाउँपालिका 2 रतन छ।
प्रहरी मित्रहरू र यसै कार्यक्रमलाई मिडियाको ढोकासम्म पुर्याएर अगाडि बढिरहनुहुने पत्रकार बन्धुहरू, समग्र नेपालको तर्फबाट यहाँहरू सबैमा स्यामुला, सेवा, ज्वजलपा, स्यामोनी, सेउपाखा व्यक्त गर्न चाहन्छु। र आज यो ऐतिहासिक कार्यक्रममा थुप्रै सिल्लीहरू प्रदर्शन भएको छ। यो सिल्ली साँच्ची नै नेपालको नेपाली किराँती हाम्रो संस्कार संस्कृतिभित्र रहेको हुनाले आज प्रदर्शन भइरहेको छ। तर यहाँ किराँतीहरूको मात्र यो सिल्ली यो संस्कार रहेको होइन भन्ने मलाई लाग्दछ। यो सम्पूर्ण गैर जातिहरू पनि यहाँ समावेश भएको छ। त्यस कारणले हामी सबैको भूमि पूजा गर्ने सम्पूर्ण हाम्रो यो कार्यक्रम भन्ने मलाई लागेको छ। र हाम्रो सिल्लीको नाउँ छ ङारावा सिल्ली। यस ङारावा सिल्ली भनेको चाहिँ मातृभाषामा ङारावासा सिल्ली, पर्वतीय भाषामा यसलाई कंकारा सिल्ली भनेको छ। यी हाम्रो प्रस्तुतिमा कंकारा भनेको एउटा चरा हो। यो चराको एक्टिङ गरिरहेछ यहाँ नाच्ने भाइ बहिनीहरूले। यो ङारावा सिल्ली पूर्व हजारौँ वर्ष अगाडि पुर्खाहरूले उत्पत्ति गरेको सिल्ली हो। यसमा विगत लामो समय पुर्खाहरूले धेरै कष्ट र पीर मार्काले हुर्किँदै आउनु भएको हुनाले यो सिल्लीले देखाउन खोजेको कुराहरू विज्ञान सम्मत रहेको छ। यो सिल्ली ङारावा सिल्ली एउटा चरा हो। यो चराले जब तक त हाम्रो घडी र रेडियो प्रविधिको जमाना थिएन योभन्दा सयौँ वर्ष अगाडि, त्यो बेलामा यी चराहरूले तराईमा गएर लेकमा गएर यो घडी र यो समयले यहाँलाई छुट्याइदिन्थ्यो। त्यसै अनुकूलताले हाम्रा पुर्खाहरूले कृषि र हिउँदे बाली र बर्खे बाली लाएर जीविकोपार्जन गर्नुहुन्थ्यो। सिल्लीले देखाउनु खोजेको कुरा यो हो। र अहिले यो आफ्नो वासस्थानबाट तराई नाइमामा गएर यी चराहरू आफ्नो भोको पेट भर्नको निम्ति चर्ने काम भइरहेको छ। यी चराहरू अब बिस्तारै बिस्तारै हिमालतिर जाने क्रम हुन्छ। यो तराईमा यी चराहरूले आफ्नो भोको पेट भर्नलाई धेरै धैर्य गरिरहेको छ, केही आफ्नो भोको पेट भरिरहेको छ। भोको पेट भर्दै यी ङारावा वासाहरूले अघाएर आफ्नो जिउमा सबै पर्छेर उन्निएर यी चराहरू अघाउन लागेको अवस्था रहेको छ। यी चराहरू अब तराई झरेर वासस्थानबाट तराई झरेको छ। तराईबाट अब हिमालतर्फ लाग्नेछ। हिमालमा यी चराहरूले जहिले पनि यो हिउँदमा यी चराहरूले आफ्नो भोको पेट भर्दै गुडको व्यवस्था गरेर बच्चा हुर्काएर अब हिमालतर्फ लाँदैछ। तब यो चराहरू फेरि पनि अब आफ्नो वासस्थानमा अन्त्यमा फर्किनेछ। यी ङारावासाहरू अब हिमालको टापुमा गएर केही आफ्नो भोको पेट भर्ने काम गर्दैछ। त्यस पछाडि यहाँ सिल्लीले मागेको कुरा यो ट्र्याकलाई छुएर यो ट्र्याकलाई परिक्रमा गरेर भित्री र बाहिर गरिरहेको छ। यो सिल्लीले मागेको कुरा हो। त्यस कारणले यो हाम्रा कलाकार भाइ बहिनीहरूले यो ट्र्याकमा अघि पछि गरेर नाचिरहेको छ। यसमा अन्यथा नलिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसबाट यी ङारावा चराहरू हिमालको टाकुरामा गएर खाने चिज धेरै तल तराईबाट आएको कङ्काराहरू अब हिमालको फेदीमा पुगेको छ। यो हिमालको फेदीमा पुग्दा यहाँहरूले फेरि पनि आफ्नो भोको पेट भर्नको निम्ति आफ्नो खान्कीलाई निहाल्दैछ। यस पछाडि यहाँले यो खान्कीलाई निहाले पश्चात यहाँले खाने र चढ्ने काम गर्नेछ। यी ङारावा चराहरूले अब आफ्नो पेट भर्नको निम्ति उहाँले एकछिन आफ्नो खान्कीलाई निहालिसकेको छ। अब यी चराहरूले आफ्नो भोको पेट भर्नको निम्ति खानालाई उहाँले निहाल्दै खान्कीलाई यहाँले आफ्नो भोको पेट भर्नको निम्ति यहाँ चढिरहेको छ। अब यी चराहरू यो हिमालमा पुगे पछाडि अब आफ्नै वासस्थानमा जानेछ। यो अन्तिम सिली रहेको छ। यहाँ सम्पूर्ण सिल्लीमा उपस्थित हुनुभएका प्रतियोगिता मित्रहरू यो कार्यक्रममा भव्य र सभ्य रूपमा पार्नको निम्ति बस्नुभएका अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, यहाँहरू यस कार्यक्रमको अन्तिमसम्म रहनेछौँ। अझै पनि यहाँहरूलाई हाम्रो समयले गर्दा आज धेरै नेटो काटिसकेको हुनाले आज हामी यसलाई नै हामी अन्तिम सिली रहेको छ। र अब यी कङ्कारा ङारावा सिली हिमालमा गएर आफ्नो भोको पेट भरेर अब आफ्नो वासस्थानमा लाग्ने तयारी अवस्थामा रहेको छ। अब यी चराहरू अब भोको पेट भरेर आफ्नो बासमा लागिरहेको छ र यहाँ उपस्थित अतिथिज्यूहरू।